प्रतिनिधि सभामा आज सभामुखका लागि निर्वाचन हुँदै एमाले र कंग्रेस उम्मेद्वारको भिडन्त, कसको पक्षमा छ संसदको अङ्कगणित, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। महाकाली सन्धि संसदबाट पारित गराउन निर्णायक भूमिका खेल्ने घिमिरे 26 वर्षपछि एमालेबाट सभामुख बन्दै। विभूषण वितरणको मापदण्ड बनाउने सरकारको निर्णय, मन्त्रीले विदेशी प्रतिनिधि भेट्दा परराष्ट्रका कर्मचारी राख्नै पर्ने। डाक्टर सन्दुक रुइतको भनाई, राष्ट्रपति पद मेरा लागि होइन। सरकारले तोक्यो उखुको मूल्य, किसान असन्तुष्ट। पोखरामा भएको विमान दुर्घटनास्थलमा भेटिएका दुई शवको पुष्टि हुन बाँकी, डिएनए परीक्षण हुँदै। जहाज दुर्घटनाको शव पहिचानमा ढिलाइ हुँदा आफन्त आक्रोशित, शवहरू जलेको र अङ्गभङ्ग भएका छन्, अझै केही समय लाग्न सक्छ। विवादित र स्वार्थ बाजिनेलाई मन्त्री बनाएपछि पार्टीभित्रै आलोचना, राप्रपा महामन्त्रीको भनाई, अध्यक्षले स्वार्थ बाजिनेलाई मन्त्री बनाएर पुरस्कृत गर्नुभयो। श्रम मन्त्री संलग्न मेनपावर विरुद्ध वैदेशिक रोजगारमा ठगीको उजुरी परेको खुलासा। विराटनगरमा अस्पतालले मृत घोषित गरेका शिशुले सास फेरेपछि आफन्तद्वारा चिकित्सकमाथि हातपात। सन्दीप लामिछानेका लागि हुन सक्छ दुःखद खबर, उनलाई छाड्ने आदेश बदर गर्न सर्वोच्च जाने उच्च सरकारी वकिलको तयारी। सागर ढकालको भनाई, संसद प्रतिपक्षविहीन भयो, बानेश्वरबाट म प्रतिपक्षको भूमिका खेल्छु। परिवारसँग समय बिताउँदै सन्दीप लामिछाने मैदान फर्किन हतार नगर्ने। सरकार चिन्ताजनक अवस्थामा रहेको अर्थतन्त्रको शुद्धिकरणमा रहेको अर्थमन्त्रीको भनाई। कर्जाको ब्याजदर दोहोरो अङ्कको तल्लो बिन्दुमा हुँदा सन्तुलन हुने पूर्व अर्थमन्त्री युवराज खतिवडाको भनाई। चीनबाट सुरक्षा खतरा भएपछि ताइवानी महिलालाई पनि सैन्य प्रशिक्षण। हेलिकप्टर दुर्घटनामा युक्रेनका गृहमन्त्री सहित 16 जनाको मृत्यु। सन् 2027 सम्ममा 50% आइफोन भारतमै बन्ने। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज कस्ता लक्षणहरू देखिएमा तुरुन्त थाइरोइड जाँच गर्नुपर्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल माघ महिनाको 5 गते बिहिबार, इस्वी सम्वत 2023 जनवरी 19 तारिक, माघ कृष्ण द्वादशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज हुन लागेको प्रतिनिधि सभाको सभामुखको निर्वाचन सम्बन्धी प्रसङ्गबाट। आज प्रतिनिधि सभा अन्तर्गतको सभामुख पदका लागि निर्वाचन हुँदैछ। पछिल्लो सत्ता समीकरणले नेपाली राजनीतिको सम्भावित परिणाम यही होला भनिहाल्न निकै कठिन छ। छिनछिनमा भइरहेका परिवर्तनले राजनीतिको गतिबारे विश्लेषण गर्न नसकिने र गरिहाले मिल्दै नमिल्ने अवस्था छ। ठिक यस्तै अवस्था देखिँदैछ प्रतिनिधि सभाको सभामुखको चुनावमा पनि। आजका लागि तय भएको चुनावका लागि सत्ता साझेदार दल र कङ्ग्रेस गठबन्धन बनेको छ। सत्ता साझेदार दलको साझा उम्मेद्वारका रूपमा नेकपा एमालेका स्थायी समिति सदस्य एवं सांसद देवराज घिमिरे रहनु भएको छ। त्यस्तै कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनमत पार्टीको साझा उम्मेद्वारका रूपमा ईश्वरी नेउपाने हुनुहुन्छ। उहाँ कङ्ग्रेसकै मनोनित सांसद हुनुहुन्छ। रोचक के छ भने अहिलेसम्मको सांसदको अङ्कगणित हेर्दा एमालेका घिमिरे अगाडि हुनुहुन्छ। सत्ता साझेदार दलका साझा उम्मेद्वारका रूपमा बुधबार 4 माघमा सभामुखको उम्मेदवारी दिनुभएका घिमिरेको पक्षमा एमालेबाट 78, नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपा 14 गरी 144 सांसद छन्। त्यस्तै उहाँको प्रतिस्पर्धी उम्मेद्वार बन्नुभएकी नेउपानेलाई कङ्ग्रेसका 89, जसपाका 12, एकीकृत समाजवादीका 10, लोसपाका 4 सांसदको मत निश्चित छ। त्यसबाहेक सत्ता साझेदार दलमै रहेको जनमत पार्टीले मन्त्रालयमा चित्त नबुझेको भन्दै सरकारमा सहभागी भएको छैन। उसले मागेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नदिएर खानेपानी मन्त्रालयमा मिल्काएको आरोप लगाएको छ। त्यस्तै जेलमा रहनुभएका रेशम चौधरीको रिहा नभएसम्म सरकारमा सहभागी नहुने अडान लिएको नागरिक उन्मुक्ति पार्टीले के गर्छ निश्चित छैन। यी दुई दलको 10 सांसद छन्। त्यस्तै स्वतन्त्र 2 सांसद पनि छन्। यी सबैले कंग्रेस उम्मेद्वार नेउपानेलाई मत दिए 125 मत प्राप्त हुन्छ। सभामुखको चुनाव जित्न 138 मत पाउनुपर्छ। तर जनमत, नागरिक उन्मुक्ति र स्वतन्त्र सांसदले घिमिरेलाई मत दिए झन बढी मत उहाँले पाउनुहुनेछ। अहिलेकै अवस्था कायम रहे र सत्ता गठबन्धनमा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा एक भए घिमिरेले सभामुखको चुनाव जित्ने निश्चित छ। तर यी दलभित्रै कुनैले फ्लोर क्रस गरेको अवस्थामा परिस्थिति फरक हुन्छ, किनभने कङ्ग्रेसको गठबन्धनलाई जम्मा 13 मतको आवश्यकता छ। नेकपा एमालेका तर्फबाट सभामुखको उम्मेद्वार बन्नुभएका देवराज घिमिरे उही व्यक्ति हुनुहुन्छ जसले 26 वर्षअघि 53 सालमा एमाले केन्द्रीय कमिटीबाट भारतसँग भएको महाकाली सन्धि पारित गराउन निर्णायक भूमिका खेल्नु भएको थियो। महाकाली सन्धि एमाले भित्र भएको यति ठुलो विवाद हो जुन विवादले 2054 फागुन 21 गते साहना प्रधान वामदेव गौतमको नेतृत्वमा एमाले फुटाएर नेकपा माले भन्ने पार्टी गठन भएको थियो। प्रधानमन्त्री स्तरमा हस्ताक्षर भएको उक्त सन्धि पारित गराउन सरकारले 2053 साउन 4 गते संसदमा पेश गरेको थियो। त्यसबेला जलस्रोत मन्त्री पशुपति शमशेर जबरा हुनुहुन्थ्यो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको 2053 भदौ 27 गतेको संयुक्त बैठकमा निर्णयार्थ पेश गर्ने कार्यसूची बने पनि एमाले निर्णय गर्न नसकेका कारण 3 पटकसम्म स्थगित भएको थियो। एमाले बाहेक सन्धिका पक्षमा 2/3 बहुमत नपुग्ने भएकाले बैठक स्थगित हुँदै आएको थियो। एमाले भित्र बन्ने सन्धिको पक्ष र विपक्षमा दुईधार थियो। तत्कालीन महासचिव माधव नेपाल, केपी शर्मा ओली, भरतमोहन अधिकारी लगायतका नेता महाकाली सन्धिबाट नेपालको हित हुने हुनाले पारित गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। साहना प्रधान, वामदेव गौतम, सीपी मैनाली, राधाकृष्ण मैनाली लगायतका एमालेकै वरिष्ठ नेताहरू भने उक्त सन्धिलाई राष्ट्रघातीको संज्ञा दिँदै विरुद्धमा उभिनु भएको थियो। एमाले बैठक 6 दिनसम्म लम्बिँदा पनि निर्णय हुन सकेन। अन्तत मतदानबाट निर्णय गर्नुपर्ने अवस्था भयो। त्यसबेला अध्यक्ष मनमोहन अधिकारीले भने दमको बिरामी भएका कारण अस्पताल भर्ना भएर उपचार गराइरहनु भएको थियो। अध्यक्ष अधिकारी महाकाली सन्धि जस्ताको त्यस्तै पारित गर्न नहुने मत राख्नुहुन्थ्यो। त्यति सदस्यीय एमाले केन्द्रीय कमिटीमा अध्यक्ष बिरामी भएकाले 32 जना मात्र उपस्थित हुनुहुन्थ्यो। कमिटीमा एकमत हुन नसकेपछि पहिलो पटक खुल्ला मतदान गरियो। त्यसमा सन्धिको पक्षमा 16 र विपक्षमा 16 मत परेकाले बराबरी भयो। कुनै परिणाम आएन। फेरि गोप्य मतदानबाट टुङ्गो लगाउने प्रक्रिया अपनाइयो। वरिष्ठ नेत्री साहना प्रधानले अध्यक्ष अधिकारी आउने बेलासम्म निर्णय गर्न नहुने मत राख्नुभयो, तर सुनवाई भएन। अध्यक्ष अधिकारीको साटो वैकल्पिक केन्द्रीय सदस्य मध्ये 1 नम्बरमा रहनुभएका देवराज घिमिरेलाई मताधिकार दिइयो। घिमिरेले मत दिएपछि सन्धि पारित गर्ने पक्षमा बहुमत भयो। एमाले बहुमतका आधारमा निर्णय गरेपछि महाकाली सन्धि 3 असोज 2053मा संसदको संयुक्त बैठकबाट पारित भएको थियो। सरकारले विभूषण तथा पदक वितरणको मापदण्ड बनाउन समिति गठन गर्ने भएको छ। बुधबारको मन्त्रिपरिषदमा विभूषण तथा पदक वितरणका विषयमा छलफल भएको थियो। सो क्रममा हालसम्म हुँदै आएको पदक वितरण उचित नभएको भन्दै आफ्नो क्षेत्रका विशिष्ट व्यक्तिले पदक पाउने गरी मापदण्ड बनाउने समझदारी भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले विभूषण प्रदान गर्ने मापदण्ड निर्माणका लागि गठित समितिको नाम पछि सार्वजनिक गर्ने बताउनुभयो। मन्त्रीहरूले विदेशी राष्ट्रका प्रतिनिधि भेट्दा परराष्ट्र मन्त्रालयका कर्मचारी अनिवार्य राख्नुपर्ने भएको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले मन्त्रीहरूले विदेशी राष्ट्रका प्रतिनिधि भेट्दा परराष्ट्र मन्त्रालयका प्रतिनिधि अनिवार्य राख्नुपर्ने निर्णय गरेको उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। डाक्टर सन्दुक रोहितले राष्ट्रपति पद आफ्ना लागि नभएको बताउनु भएको छ। मंगलबार मात्र बहराइनको प्रतिष्ठित ईसा अवार्ड पाउनुभएका रोहितले बुधबार सञ्चारकर्मीसँग संवाद गर्नुभएको थियो। त्यस क्रममा उहाँलाई राष्ट्रपति बनाउनुपर्छ भनेर सर्वसाधारणले दिएको प्रतिक्रियाबारे समेत प्रश्न आएको थियो। प्रश्न सुन्न साथ उहाँ हाँस्नुभयो। जवाबमा डाक्टर रोहितले लोकतन्त्रमा राष्ट्रपतिको विश्वसनीयता महत्त्वपूर्ण हुने बताउनुभयो। अहिले त्यसको कमी रहेको र त्यसलाई विश्वसनीय बनाउन सबैले काम गर्नुपर्ने बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, त्यो मेरो लागि होइन, मैले आफ्नो सीमा र स्थान राम्रोसँग बुझेको छु, त्यही कारण म अगाडि आएको हो। मैले सक्ने जति गर्ने हो, सक्ने भन्दा अरू काम गर्दिन। अहिलेलाई राष्ट्रपति भन्दा पनि आफ्नो क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको डाक्टर रोहितको भनाइ थियो। सरकारले उखुको मूल्य प्रति क्विन्टल 20 रुपियाँले वृद्धि गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्ताव र उद्योग मन्त्रालयको सिफारिसमा यो वर्षको बिक्री मूल्य निर्धारण गरेको हो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारले उखुको मूल्य प्रति क्विन्टल 540 रुपियाँ तोकेको र 70 रुपियाँ सरकारले ढुवानीका लागि अनुदान दिने निर्णय गरेको जानकारी दिनुभयो। गत वर्ष सरकारले उखुको मूल्य 520 रुपियाँ तोकेको थियो भने ढुवानी बापतको अनुदान रकम 70 रुपियाँ नै कायम गरेर कुल मूल्य 590 रुपियाँ प्रति क्विन्टल बनाएको थियो। अहिले भने सरकारले उखुको न्यूनतम मूल्य नै क्विन्टलमा 20 रुपियाँले वृद्धि गरेर नयाँ मूल्य तोकेको छ। सरकारले तोकेको उखुको मूल्यमा किसानहरू भने असन्तुष्ट छन्। किसान प्रतिनिधिहरूले पछिल्लो केही वर्षमा बढेको चिनीको मूल्यका आधारमा उखुको मूल्य तोक्नुपर्ने माग गरेका थिए।
उखुको मूल्य प्रति क्विन्टल 700 रुपियाँ तोक्न माग गरिए पनि कृषि मन्त्रालय 535 रुपियाँबाट माथि नगएपछि थप वार्ता नै नगरिएको उखु उत्पादक किसान सङ्घका अध्यक्ष कपिल मुनि मैनालीले बताउनुभयो। चिनीको मूल्यको आधारमा उखुको मूल्य तोक्न भनेका थियौँ, मैनालीले भन्नुभयो। हाम्रो कुरा सुनवाई गरे जस्तो गरेर 5 रुपियाँ थपिदिएछन्। उद्योगपतिको कुरा सुनेर सरकारले निर्णय गरेको भन्दै उहाँले किसान सरकारकै कारण मारमा परेको बताउनुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले क्रसर उद्योगबारे सरकारले अध्ययन गरिरहेको बताउनु भएको छ। बुधबार मन्त्रिपरिषदको बैठकमा पनि क्रसर उद्योगका विषयमा छलफल भएको भन्दै सम्बन्धित पक्षको कुरा सुनेर छिट्टै समस्या समाधान गर्ने बताउनु भएको हो। देशभरका अधिकांश क्रसर उद्योग अवैधानिक रूपमा सञ्चालन भइरहेका छन् र जिल्ला प्रशासन कार्यालयको निर्देशनमा हाल सबैजसो क्रसर उद्योग बन्द रहेका छन्। क्रसर उद्योगहरू बन्द भएका कारण देशभर निर्माण कार्यहरू पनि रोकिएका छन्। अर्थमन्त्री पौडेलले क्रसर उद्योगको विषयमा थप अध्ययन गरी सम्बन्धित पक्षको भनाइ सुनेर छिट्टै निर्णयमा पुग्ने बताउनुभयो। पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 70 पुगेको छ र अझै 2 जना बेपत्ता छन्। आधिकारिक निकायले दिने जानकारी अहिलेसम्म यही हो, तर उद्धारकर्ताले भने थप 2वटा शव भेटेका छन् जसको पुष्टि भएको छैन। प्रहरी स्रोतका अनुसार एउटा शव हवाई दुर्घटनाकै यात्रु हो वा होइन भन्ने खुलेको छैन। अर्को भने मानव शरीरको केही भाग मात्र भेटिएको छ। यी दुवै शवलाई हाल गणनामा नराखिएको प्रहरी स्रोतको भनाइ छ। दुर्घटना भएको दिन आइतबार 63, सोमबार 7 र मङ्गलबार एकजनाको शव फेला परेको थियो। मङ्गलबार साँझ घटनास्थलभन्दा करिब 700 मिटर तल सेती खोजमा शव फेला परेको थियो। त्यो शव हवाई दुर्घटनाको हो वा होइन अझै पुष्टि हुन सकेको छैन। घटनास्थलबाट केही टाढा शव भेटिएको हो। शरीर जलेको छैन तर शरीरका भाग भाँचिएका छन्। उद्धारमा संलग्नहरूको भनाइअनुसार यो बडी त्यहाँबाट उछुटिएको हो कि अर्कै केस हो पुष्टि हुन बाँकी छ। जिल्ला प्रहरी कार्यालय स्रोतका अनुसार पछिल्लो पटक भेटिएको उक्त शव डिएनए परीक्षणका लागि काठमाडौँ पठाइएको छ। डिएनए रिपोर्ट आइसकेपछि मात्रै उक्त शव जहाज दुर्घटनासँग सम्बन्धित हो वा होइन बल्ल पुष्टि हुन्छ। उहाँले भन्नुभयो, पुष्टि नहुँदासम्म आधिकारिक संख्या 70 नै हो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल परिसरमा यति बेला शोकाकुल मानिसहरूको घुइँचो छ। आइतबार पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको आफन्त त्यहाँ शव पर्खिरहेका छन्। हाम्रो मान्छेको शव कहिले आउँछ, किन पोस्टमार्टम ढिलाइ भइरहेको छ, आफन्तले आक्रोश पोखिरहेका छन्। विमान दुर्घटना भएको 4 दिन बितिसक्दा पनि शव नपाएकोमा आफन्तहरू आक्रोशित छन् र शव चाँडै दिए हुन्थ्यो भन्ने आशामा पर्खिरहेका छन्। जहाज दुर्घटनामा परेका 72 जना मध्ये हालसम्म 70 जनाको शव फेला परेको छ। उक्त दुर्घटनामा परेका 2 जनाको स्थिति अझै अज्ञात नै छ। तर पोस्टमार्टममा किन ढिलाइ भइरहेको छ? त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विशेषज्ञ डाक्टर गोपाल चौधरी भन्नुहुन्छ, धेरै शव जलेर नचिनिने अवस्थामा छन्। उनीहरूको दाँतबाट बनावट, शरीरभित्र इम्प्लान्ट हालेको अवस्थामा वा फिङ्गर प्रिन्टको भरमा पहिचान भएपछि मात्रै शव दिन सकिन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 22वटा शवको पोस्टमार्टम गरी आफन्तलाई जिम्मा लगाइएको छ। बाँकी रहेको 48वटा शवको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम भइरहेको छ। पोस्टमार्टममा संलग्न चिकित्सकका अनुसार सहजै पहिचान हुन नसकेका शव काठमाडौँ ल्याइएको हो। अहिले त्रिवी शिक्षण अस्पताल, पाटन अस्पताल, भक्तपुर अस्पतालका फरेन्सिक विशेषज्ञ सहित दन्त विशेषज्ञ गरी 10 जनाको टिमले शवको पहिचान गरिरहेका छन्। डाक्टर चौधरीले भन्नुभयो, ती शवलाई क्रस चेक गर्नुपर्ने हुन्छ। केही कारणवश गलत शव पर्न गएको अवस्थामा ठूलो मेडिकल इस्यु आइपर्ने हुन्छ। उहाँका अनुसार प्रहरी वा आफन्तले देखेको भरमा शनाखत गर्दा शव फरक पर्न सक्ने ठूलो जोखिम हुन्छ। जलेको शरीरमा आफन्तलाई जुनसुकै पनि आफ्नो जस्तो लाग्न सक्छ। डाक्टर चौधरीले भन्नुभयो, पोखरामा पनि एउटै शवलाई 3 जना आफन्तले हाम्रो भनेर दाबी गर्नुभएको थियो। पोखरामा प्रहरीले 47वटा शवलाई पहिचान गरेका थिए। त्यसमध्ये 22वटा पोखरामा पोस्टमार्टम गरी शव पहिचान गरिएको थियो। ती शवहरू नजलेको अवस्थामा थिए। चिकित्सकका अनुसार आकस्मिक वा शङ्कास्पद रूपमा मानिसको मृत्यु भएमा मृत्युको कारण पत्ता लगाउन पोस्टमार्टम गरिन्छ। अन्य कारणबाट मृत्युको कारण पत्ता नलागेमा अन्तिम विकल्पको रूपमा फरेन्सिक विशेषज्ञले शवलाई विभिन्न कोणबाट चिरफार गरी भित्री र बाह्य अङ्गको अध्ययन र परीक्षण गरेर मृत्युको कारण पत्ता लगाउँछन्। अन्य घटनामा पोस्टमार्टम मृत्युको कारण पत्ता लगाउन मात्रै गरिन्छ, तर यस्तो विपदमा शव पहिचानका लागि मात्रै पोस्टमार्टम गर्ने डाक्टर चौधरी बताउनुहुन्छ। हामीले अहिले शवको पहिचानका लागि मात्रै पोस्टमार्टम गरिरहेका छौँ। उहाँ भन्नुहुन्छ, केही शव अत्याधिक नै जलेका कारण हामी डिएनएको प्रोसेसमा समेत जानुपर्ने हुन्छ। केही शवको टाउको छैन, शरीरभर चोट लागेको छ, शरीर अङ्गभङ्ग भएका छन्। हामीले शव चिन्नका लागि शरीर चिरेर इम्प्लान्ट वा पेसमेकर जस्ता मेडिकल किट छ कि छैन भनेर हेर्छौँ, डाक्टर चौधरीले भन्नुभयो। धेरै शव डढेका कारण पहिचानमा जटिलता थपिएको उहाँको भनाइ छ। यस्ता शव पहिचानका लागि शवको डिएनएसम्म गर्नुपर्ने हुन्छ। डाक्टर चौधरीका अनुसार त्रिवी शिक्षण अस्पतालमा ल्याइएका शवमध्ये 22-23वटाको पहिचान भइसकेको छ। अब ती शव पोस्टमार्टमपछि आफन्तलाई जिम्मा दिइनेछ, तर शरीर पुरै जलेको अवस्थामा भएका, अङ्गभङ्ग भएका र विदेशी नागरिक गरी 25-26वटा शव पहिचानका लागि डीएनए परीक्षण गर्नुपर्ने अवस्थामा आफन्तले शव पाउन अझै केही दिन लाग्ने देखिएको छ। केही शव हामीले 2-3 दिनभित्रमा दिन्छौँ। दन्त परीक्षण गर्दा शव पहिचान भएमा डीएनएमा जानु पर्दैन, तर डीएनएमा लामो प्रोसेस जाने हुँदा 1 महिनासम्म लाग्न सक्छ, डाक्टर चौधरीले भन्नुभयो। मृतकको दाँत नझलेका कारण पनि दन्त परीक्षणबाट केही शव चिन्हमा सहज हुने उहाँको भनाइ छ। हामीले मृतकको दाँत र छोरा छोरी वा बुबा आमाको रगत निकालेर नमुना परीक्षण गर्दा एउटै हो भने पक्का भएमा शव आफन्तलाई दिन सहज हुन्छ, तर यो प्रक्रियाबाट पुष्टि हुन नसकेमा डीएनए परीक्षण गर्नुपर्ने हुन्छ, उहाँले भन्नुभयो। वरिष्ठ फरेन्सिक विशेषज्ञ डाक्टर हरिहर औस्ती भने शव जलेर नचिनिने भएका कारण आफन्त वा सम्बन्धित परिवारलाई शव जिम्मा लगाउने काम त्यति सजिलो नहुने बताउनुहुन्छ। शव पहिचानका लागि समय लाग्छ, यस्तो केसको नेचर नै यस्तै हो, डाक्टर औस्तीले भन्नुभयो। धेरै लास जलेको अवस्थामा छन्, केही कारणले डीएनएमा जानु पर्दा 1 देखि 3 महिनासम्म लाग्न सक्छ। उहाँका अनुसार हतार गर्दा शव फेरबदल हुने सम्भावना धेरै हुन्छ। यस्ता दुर्घटनामा भएका शव पहिचान गर्न लामो समय लाग्छ। यति घण्टासम्म पनि लास दिएनन् भन्ने आफन्तको भनाइ आफैमा गलत हो। उहाँ थप भन्नुहुन्छ, हतार गरेर गलत शव दिनुभन्दा सही तरिकाले परीक्षण गरेर शव लिनु राम्रो हुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा स्वार्थ बाजिनेलाई मन्त्री बनाइएको छ। पुराना दलका कमी कमजोरी र असफलतालाई मुद्दा बनाएर आम निर्वाचन 2079मा जनताले अगाडि बढाएका नयाँ राजनीतिक शक्तिले समेत मन्त्री पदमा सिफारिस गर्दा स्वार्थ बाजिनेलाई नै महत्त्व दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सहरी विकास मन्त्रीको जिम्मेवारीमा विक्रम पाण्डेलाई पठाएको छ। पेसाले ठेकेदार रहनुभएका पाण्डेले अर्बौंको ठेक्का लिएर विभिन्न योजना अल्पत्र पारेको गुनासो व्याप्त छ। उहाँलाई नै सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएपछि ती ठेक्कामा स्वेच्छाचारिता बढ्नुका साथै नयाँ योजनामा उहाँको पहुँच बढ्ने सहजै अनुमान गर्न सकिन्छ। अहिलेको अवस्थामा पाण्डेले करिब 13 अर्ब रुपियाँभन्दा बढीको ठेक्का लिएर अल्पत्र पारेको बताइन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का नेता डोलप्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नुभएको छ। उहाँ मेनपावर व्यवसायी हुनुहुन्छ। उहाँ सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिसेसका बजार व्यवस्थापकका रूपमा रहँदै श्रम मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। वैदेशिक रोजगारलाई व्यवस्थित र नियमन गर्ने निकायमा स्वार्थ बाजिने गरी अर्याललाई मन्त्री बनाइएको भन्दै आलोचना भएको छ। राप्रपाबाट सरकारमा सहभागी हुनेको नाम सो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा सामेल हुनेको नाम सोही पार्टीका सभापति रवि लामिछानेले फाइनल गर्नुभएको हो। स्वार्थ बाजिएकालाई सरकारमा सामेल गराइएका कारण प्रधानमन्त्री प्रचण्डलाई समेत कठिनाई बढाउने धेरैको आकलन छ। राप्रपाका नेता धवल शमशेर राणाले पार्टी अध्यक्षले नै विवादित र स्वार्थ बाजिनेलाई मन्त्री बनाएको भन्दै आपत्ति जनाउनु भएको छ। म पार्टीभित्रको जिम्मेवार नेता हुँ, धेरै बाहिर बोल्न मिल्दैन, राणाले भन्नुभयो। हामीले अध्यक्षज्यूलाई मन्त्री छान्ने अधिकार दिएका थियौँ। उहाँले इमान्दार सांसदलाई पन्छाएर विवादित र स्वार्थ बाजिनेलाई मन्त्री बनाएर पुरस्कृत गर्नुभयो। यसको जस अपजस दुवै अध्यक्षज्यूले लिनुपर्छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलले स्वार्थ बाजिने गरी मन्त्री बन्न नपाउने कानुनको व्यवस्था नभएको जिकिर गर्नुभयो। स्वार्थ बाजिने विषय नैतिक प्रश्न मात्रै भएकाले कानुनी रूपमा केही भन्न नमिल्ने उहाँको भनाइ छ। प्रजातान्त्रिक मुलुकमा स्वार्थ बाजिनेलाई सम्बोधन गर्ने छुट्टै कानुन छैन। अदालतमा स्वार्थ बाजिने मुद्दामा न्यायाधीशहरू बस्न हुँदैन भन्ने छ। न्यायाधीशहरू बसेर निर्णय गर्छन्। निजामती ऐनमा स्वार्थ बाजिने गरी निर्णय नगर्नु भन्ने व्यवस्था छ, पौडेलले भन्नुभयो। तर राजनीतिज्ञहरूलाई स्वार्थ बाजिने गरी राजकीय जिम्मेवारी पाए केही गर्ने व्यवस्था नभएकाले कानुनी उपचार खोज्न पाइएको छैन। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल अन्तर्राष्ट्रिय बजार निर्देशक रहेको सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस प्रालीले ठगी गरेको भन्दै क्षतिपूर्तिको लागि वैदेशिक रोजगार विभागमा उजुरी परेको पाइएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार मनालाल महता सहित 7 जनाले मलेसियामा रोजगारीमा जाँदा ठगिएको भन्दै सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस विरुद्ध क्षतिपूर्तिका लागि उजुरी गरेका थिए। तर विभागबाट समयमै सुनवाई नभएपछि उनीहरू काठमाडौँ धाउन छाडेका थिए। विभागका एक अधिकारीका अनुसार 30 कार्तिक 2071मा दर्ता भएको सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस विरुद्धको उजुरी अहिले पनि तामेलीमा छ। तामेलीमा भए पनि उजुरीमाथि अनुसन्धान गर्न बाटो बन्द भएको छैन। उजुरीकर्ताले आवश्यक प्रमाणसहित सम्पर्क गरेमा छानबिन अगाडि बढ्ने विभागले जनाएको छ। विभागका अधिकारीहरूका अनुसार उजुरी दर्ता भएका बेला मुद्दाको चापका कारण विभागले समयमै सुनवाई गर्न सकेन। पछि पीडितहरू न्यायको आश मार्दै विभाग धाउन छाडे। यसरी समयमै न्याय नदिएपछि न मुद्दा टुङ्गियो न पीडितले न्याय पाए। त्यति बेला मेनपावर कम्पनीका सञ्चालक अरू नै भए पनि कम्पनी किनेका नयाँ सञ्चालकले पनि त्यसैका जिम्मेवारीहरू वहन गर्नुपर्ने र कुनै दायित्व भए पुरा गर्नुपर्छ।
मन्त्रीको संलग्नता जोडिएको मेनपावरको विगत पनि विवादरहित थिएन। 15 असार 2066मा रिलायबल इन्टरनेसनल प्रालीका तत्कालीन सञ्चालकहरू देवेन्द्र कार्की, विश्व कार्की र सृष्टि इम्प्लोइमेन्ट ओभरसिज प्रालीका तत्कालीन सञ्चालकहरू ध्रुवबहादुर अधिकारी, सहसञ्चालक दिपबहादुर ढकाल, सञ्चालक दुर्गाबहादुर कुँवर र सो मेनपावरका तत्कालीन स्टाफ राजेश गौतम विरुद्ध पनि विभागमा ठगीको उजुरी परेको थियो। दुबईमा रोजगारीका लागि पठाइदिन्छौँ भनेर 78 लाख रुपियाँ लिएर चक्रबहादुर बोरा समेत 70 जनालाई नक्कली भिजिट भिसा र दुबईको नेपाली राजदूतावासको प्रथम सचिवको सही भएको कागज देखाएर झुट्टो आश्वासन दिएको उजुरीमा उल्लेख थियो। तर विदेश पठाउन आलटाल गरेपछि सृष्टि इम्प्लोइमेन्ट प्रालीका सञ्चालक फरार भएको भन्दै सक्कल राहदानी र सावा रकम सहित ठगी खाने नियत देखाएको उजुरीमा दावी गरिएको थियो। यता श्रम मन्त्री अर्यालले भने सृष्टिका सञ्चालकहरू आफ्ना साथीहरू भएको बताएका छन्। मन्त्री अर्याल मेनपावर कम्पनीको बजार निर्देशक रहेको तथ्य बाहिरिएपछि बुधबार सामाजिक सञ्जालमा एक प्रष्टीकरण सार्वजनिक गर्दै उनले साथीहरूले सल्लाहकारका रूपमा वेबसाइटमा नाम राखेको र बेलैमा हटाउन भुलेको बताउनु भएको छ। वेबसाइटहरू अपडेट नहुनुले मेनपावरमा संलग्नता प्रमाणित नहुने उहाँले बताउनु भएको छ। तर वैदेशिक रोजगार विभागमा रहेको तामेलीको उजुरीले उहाँको दाबीलाई फिक्का बनाइदिएको छ। अझ मन्त्री अर्यालको पदसहित मेनपावरको टिमसँग खिचेको फोटो लुकाउन कम्पनीको वेबसाइट नै बन्द गरिएपछि धेरैले स्वार्थ बाजिने विषय समेत छिपाउन खोजेको भन्दै आलोचना भइरहेको छ। www.onlinekhabar.com यो खबर प्रकाशित रहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मध्य प्रदेशका सबै निकायलाई 3 महिनाभित्र भ्रष्टाचार मुक्त बनाउने दावी गर्नुभएको छ। बुधबार प्रदेशसभाबाट विश्वासको मत लिएसँगै उहाँले सञ्चारकर्मी माझ यो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। 19 दिनका शिशुले दुध नखाएपछि उमादेवी मुखियालाई आफन्त र छरछिमेकीले अस्पताल लैजान सल्लाह दिए। बुधबार बिहान विराटनगर 10मा रहेको माइती घरबाट श्रीमान दिलीप मुखिया सहित आफन्तले एम्बुलेन्समा हालेर शिशुलाई कोशी अस्पतालको इमर्जेन्सी वार्डमा भर्ना गरे। जहदा गाउँपालिका वडा नम्बर 3 घर भए पनि बच्चा जन्मिएपछि माइतीघर विराटनगर 10मा बस्दै आएकी थिइन्। अस्पताल पुगेको केही समयपछि चिकित्सकले शिशुको धड्कन नचलेको भन्दै मृत घोषणा गरे। 19 दिनकी छोरीको मृत्युको खबरले उमासहित आफन्तको रुवाबासी चल्यो। अन्त्येष्टिका लागि भन्दै घर लिएर गए, तर घर पुगेपछि आफन्तले हेर्दा शिशुले सास फेरिन्, हातखुट्टा पनि चलाएपछि हतार हतार एम्बुलेन्स बोलाएर कोशी अस्पताल नजिकै रहेको गोल्डेन अस्पताल भर्ना गरे। बुधबार बिहान भर्ना गरिएकी शिशुको एनआइसियुमा उपचार भइरहेको अस्पतालले जनाएको छ। कम तौलको शिशुमा शारीरिक कमजोरी, सङ्क्रमण र चिसोका कारण समस्या भएको हुन सक्ने गोल्डेन अस्पतालका चिकित्सक डाक्टर सतीश यादवले जानकारी दिनुभएको छ। उमादेवीका अनुसार छोरीले दुध नखाएपछि बिहान कोशी अस्पताल लगिएको थियो। अस्पतालमा शिशुलाई 3 जनाले जाँच गरेका थिए। चिकित्सकले लापरवाही गरी आफ्नो बच्चालाई जिउँदै हुँदा मृत घोषणा गरेको उनीहरूले आरोप लगाएका छन्। मृत घोषणा गरेको शिशुले सास फेरेपछि गोल्डेन अस्पताल भर्ना गरेका शिशुका आफन्तले कोशी अस्पतालमा गएर चिकित्सकमाथि हातपात गरेका छन्। शिशुको उपचारमा कोशी अस्पतालको आकस्मिक कक्षमा कार्यरत मेडिकल अफिसर डाक्टर आकाश यादवको नेतृत्वमा 3 जना स्वास्थ्यकर्मी खटिएका थिए। शिशुका आफन्तले हातपात गर्दा उनी सामान्य घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। जिउँदै बच्चालाई मृत घोषणा गरिएको भन्दै हातपातमा उत्रिएपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले बजेटको दुरुपयोग हुन नदिन मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। मन्त्री शाहले आफू मातहतका सबै निकायको अनुगमन गरी खराब काम गर्ने कर्मचारीलाई दण्ड दिने र राम्रो काम गर्ने कर्मचारीलाई प्रोत्साहित गरेर अगाडि बढ्ने आफ्नो कार्ययोजना रहेको स्पष्ट पार्नुभयो। उच्च सरकारी वकिलको कार्यालय पाटनले बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई थुनामुक्त गर्ने आदेश बदर गर्न माग गर्दै सर्वोच्च अदालत जाने तयारी गरेको छ। उच्च अदालत पाटनले गएको बिहिबार लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको थियो। उक्त आदेशले थुनामा राख्नुपर्ने पर्याप्त आधार नभएको भन्दै 20 लाख धरौटीमा छाडिदिएको थियो। उक्त आदेश कानुन र सर्वोच्चले गरेका व्याख्यासँग बाजिएको भन्दै सर्वोच्च जाने तयारी गरेको पाटन उच्च सरकारी वकिल स्रोतले जानकारी दिएको छ। सन्दीप लामिछानेलाई छाड्ने उच्च अदालतको आदेश त्रुटिपूर्ण रहेको भन्दै सर्वोच्चमा निवेदन हाल्ने भन्ने लगभग टुङ्गो लागेको छ। हामी तयारी गरिरहेका छौँ, स्रोतको भनाइ उद्धृत गर्दै सेतोपाटी.कमले खबर लेखेको छ। उनका अनुसार सर्वोच्च अदालतमा पठाउने निवेदन लेख्ने काम भइरहेको छ। बिहिबारको आदेश औपचारिक रूपमा मंगलबार मात्र उच्च सरकारी वकिलको कार्यालय पाटनमा पुगेको थियो। मध्य प्रदेश सभाका नवनिर्वाचित सभामुख रामचन्द्र मण्डल र उपसभामुख बबिता कुमारी राउत इसरले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बुधबार बिहान मध्य प्रदेश प्रमुख हरिशङ्कर मिश्रले सभामुख मण्डल र सभामुख मण्डलले उपसभामुख इसरलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। उपसभामुख इसरले भने हिन्दी भाषामा शपथ लिनुभएको हो। शपथ ग्रहण समारोहमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव मन्त्रीहरू सहितको सहभागिता रहेको थियो।
वीरगञ्जबाट प्रहरीले प्रतिबन्धित भारतीय नोटसहित एक युवकलाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 1 छपकैया बस्ने 21 वर्षीय जटाशङ्कर शाह सोनार पक्राउ परेका हुन्। उनको साथबाट प्रतिबन्धित भारतीय 500 र 2000 दरका नोट फेला पारेको प्रहरीले दावी गरेको छ। काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयहरूलाई शैक्षिक सत्र 2080 का लागि शुल्क प्रस्ताव पेश गर्न निर्देशन दिएको छ। महानगरपालिकाको शिक्षा विभागले विद्यालयले प्राप्त गरेको विद्यालय वर्गीकरणको श्रेणी अनुसारको आधारमा 2079 माघ मसान्तभित्र शुल्क प्रस्ताव पेश गर्न निर्देशन दिएको महानगरको शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले बताउनुभयो। प्रतिनिधि सभाको चुनावमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग डडेलधुरामा पराजित बन्नुभएका सागर ढकालले संसद प्रतिपक्ष विहीन भएकाले आफूले बानेश्वरबाट प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। बुधबार सामाजिक सञ्जालमा संसद भवन बानेश्वरलाई पृष्ठभूमिमा राखेर भिडियो सार्वजनिक गर्दै ढकालले मन्त्रिपरिषद विस्तार लगायतका विषयमा आफ्नो धारणा राख्नु भएको हो। अहिलेको मन्त्रिपरिषदमा 90% सदस्यहरू पुराना भए पनि 10%बाट आफूहरूले केही नयाँ काम हुने आशा राखेको बताउनु भएको छ। रवि लामिछानेलाई शङ्काको सुविधा दिएको उल्लेख गर्दै उहाँले राजेन्द्र लिङ्गदेन ऊर्जा मन्त्री हुनु गलत भएको बताउनु भएको छ। मन्त्री फेरिएको भोलिपल्टै सरकारले दुई मन्त्रालयका सचिवको सरुवा गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले राजेन्द्र लिङ्गदेन नेतृत्वको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव केशव शर्मालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा, त्यस्तै भौतिक पूर्वाधार मन्त्रालयका सचिव गोपाल सिग्देललाई ऊर्जा मन्त्रालयमा सरुवा गरिएको उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभएको छ। नवनियुक्त उप प्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनसँग गैर आवासीय नेपाली सङ्घ एनआरएनका पदाधिकारीले भेट गरेका छन्। बुधबार दिउँसो सिंहदरबार स्थित उहाँकै कार्यकक्षमा पुगेर एनआरएनका अध्यक्ष रविना थापा, संस्थापक अध्यक्ष उपेन्द्र महतो लगायतका पदाधिकारीले भेट गर्नुभएको हो। भेटका क्रममा गैर आवासीय नेपालीहरूको मुद्दाबारे ज्ञापन पत्र मार्फत उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनलाई जानकारी गराइएको छ। गैर आवासीय नेपाली सङ्घले नेपालमा लगानी भित्राउन आफूहरू तयार रहे पनि त्यसको सुरक्षाको प्रत्याभूति हुन नसकेको गुनासो सरकारसँग गर्दै आएका छन्। नेपाल आयल निगमले इन्धनको खुद्रा बिक्री मूल्य हाललाई यथावत राख्ने निर्णय गरेको छ। निगम व्यवस्थापनको बैठकले नोक्सान र ऋणमा रहेकाले इन्धनको खुद्रा मूल्य यथावत राख्ने निर्णय गरेको हो। सोमबार भारतीय आयल कर्पोरेसनबाट निगमलाई पेट्रोलको मूल्य बढेर र डिजलको मूल्य घटेर प्राप्त भएको थियो। नयाँ मूल्य सूचीअनुसार डिजलको मूल्य प्रति लिटर 3 रुपियाँ 70 पैसा घटेर आएको थियो भने पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँ 51 पैसा बढेर आएको थियो। निगमका अनुसार कम्पनी अझै 17 अर्ब 30 करोड रुपियाँ ऋणमा छ। पाटन उच्च अदालतले 20 लाख धरौटीमा रिहा गरेपछि राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने यति बेला परिवारसँग समय व्यतीत गरिरहेका छन्। हात्तीवन स्थित घरमा बुबा आमा र परिवारका सदस्यसँग बसिरहेका उनको मानसिक स्वास्थ्य सुधार उन्मुख छ। बलात्कार आरोपमा बन्दी जीवन बिताइरहँदा सन्दीपको मानसिक स्वास्थ्यमा समस्या उत्पन्न भएको थियो। डिप्रेसनका लक्षणहरू देखिएपछि उनलाई जेलभित्रै काउन्सिलिङ समेत सुरु गरिएको थियो। जेलबाट बाहिर निस्किएपछि भने उनी धेरै हदसम्म आत्मविश्वासी देखिएका छन्। स्रोतले भने उच्च अदालतको आदेशपछि उनको मनोविज्ञान फेरिएको छ। आफूले न्याय पाउनेमा उत्साहित र आशावादी देखिएका छन्। सन्दीप अहिले परिवारमा रहेका बालबच्चासँग बढी समय बिताइरहेका छन्। दाजुका छोराछोरी र अन्य आफन्तका बच्चाहरू अहिले उनको परिवारमा छन्। अहिले उनलाई काउन्सिलिङको आवश्यकता नदेखिएको स्रोतको भनाइ छ। सन्दीपलाई बाहिरी व्यक्तिहरूसँग भने भेट्न दिएको छैन। भेट्न आउने पनि गेटबाटै फर्किने गरेका छन्। मान्छेहरू आएर अनेक थरी सुनाउलान् र मानसिक असर पर्ला भनेर हामीले भेटघाट बन्द गरेका छौँ, पारिवारिक स्रोतले भन्यो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अहिले सरकार चिन्ताजनक अवस्थामा रहेको अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अर्थतन्त्र अबको बाटो विषयक कार्यक्रममा सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले अर्थमन्त्री भएर अर्थ मन्त्रालयमा आएको दिनदेखि अर्थतन्त्रमा देखिएका चुनौती र समस्या समाधानका लागि अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको हो। उहाँले सबै किसिमले आर्थिक अवस्था सामान्य हुँदा अर्थतन्त्र समस्यामा परिरहेको भन्दै समस्याग्रस्त अर्थतन्त्रको समाधान आफ्नो पहिलो प्राथमिकता रहेको बताउनुभयो। बङ्गलादेशको ढाकामा आयोजना हुने साफ अन्डर 20 महिला च्याम्पियनसिपका लागि केन्द्रित रहेर नेपाली महिला टिम यति बेला बन्द प्रशिक्षणमा छ। अर्को महिना फेब्रुअरी 3 तारिकदेखि 9 तारिकसम्म चल्ने प्रतियोगितामा 4 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। उपविजेता भन्दा माथि उक्लिन नसकेको नेपालले प्रतियोगितामा उपाधिको लक्ष्य लिएको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको अर्थतन्त्रको जहाजलाई ओभरसुट गरेर दुर्घटना हुनबाट जोगाइएको बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अर्थतन्त्र अबको बाटो विषय कार्यक्रममा उहाँले भन्नुभयो, नेपालको अर्थतन्त्रको जहाज झन्डै दुर्घटना भएको थियो, ओभरसुट गरेर फेरि उडाइएको छ, अब सेफ ल्यान्डिङ गर्नुपर्नेछ। अब इन्जिन र पाइलट सही हुँदा जहाज सुरक्षित अवतरण हुन्छ।
पर्यटनबाट आर्जन गरेको रकमभन्दा शिक्षामा धेरै पैसा विदेश बाहिर पठाउने परिपाटी रहेको भन्दै उहाँले अब नेपाली उद्योगको क्षमता बढाउनु पर्ने बताउनुभयो। उद्योगहरू 50% क्षमतामा चलेका छन्। सेवा क्षेत्रको माग घटिरहेको छ। फ्युचर इन्भेस्टमेन्ट प्लान 2/3 पर सर्दैछन्। यसले अर्थतन्त्र शिथिल छ। उहाँले भन्नुभयो, यसले मूल्य घट्ला, ब्याजदर घट्ला, के भयो? हामीलाई त उत्पादन, रोजगारी, निर्यात चाहिएको न हो। निक्षेपमा ब्याजदर करेक्सन गरिए मात्रै कर्जाको ब्याजदर घट्ने उहाँको भनाइ छ। माथिल्लो एक अङ्कमा निक्षेपको ब्याजदर र दुई अङ्कको सबैभन्दा तल्लो बिन्दुमा कर्जाको ब्याजदर राख्दा सन्तुलन हुने उहाँले बताउनुभयो। बुधबार सेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको गिरावट आएको छ। लगातार बढ्दो अवस्थामा रहेको बजार परिसूचक गत साता बुधबार र बिहिबार दुई दिन घटेको थियो, तर आइतबार र सोमबारको बिदापछि खुलेको नेप्से मंगलबार 32.72 अङ्कले बढेको थियो। बुधबार पुनः नेप्से 9.01 अङ्कले गिरावट हुँदा 2173.10 अङ्कमा बन्द भएको छ। नेप्सेमा गिरावट भए पनि कारोबार रकम भने 5 अर्ब नजिक पुगेको छ। बुधबार नेप्सेमा बजार बढ्ने र घट्न सक्ने अनुमानमा नाफा बुक गर्नेको प्रतिस्पर्धा चल्दा तीव्र उतार चढाव देखिए पनि अन्तिममा नेप्से घटेर बन्द भएको हो। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानले जगेडा सैनिकका रूपमा महिलालाई तैनात गर्न प्रशिक्षण दिने योजना घोषणा गरेको छ। पहिलो पटक महिलालाई सैन्य तालिमको व्यवस्था गरिएको र यो यसै वर्ष प्रारम्भ हुनेछ। चीनबाट हुन सक्ने जोखिमलाई दृष्टिगत गरी महिलालाई प्रशिक्षणको व्यवस्था गरिएको छ। रक्षा मन्त्रालयका अनुसार यसै वर्षको मध्यतिर करिब 200 महिलालाई ताइवानको सेनाले तालिम दिनेछ। बाह्य आक्रमणको जोखिम बढेकाले आफ्नो सेनालाई बलियो बनाउने प्रयासमा महिलालाई पनि प्रशिक्षणको व्यवस्था गरिएको उक्त मन्त्रालयले जनाएको छ। इच्छुक महिलाले तालिमका निम्ति आवेदन गर्न सक्छन्। तालिममा सहभागी हुने महिलाको संख्या अनुसार प्रशिक्षण योजना र कार्यक्रम तर्जुमा गरिनेछ। अमेरिकी कम्पनी एप्पलले आफ्ना प्रोडक्टहरूको निर्माणका लागि चीनमाथिको निर्भरता घटाउने प्रयास गर्दै आएको छ। कोरोना महामारीले पनि एप्पललाई आफ्नो उत्पादन विभिन्न देशमा विविधीकरण गर्नु किन महत्त्वपूर्ण छ भन्ने पाठ सिकाएको छ। साथै चीनमा अवस्थित विश्वकै सबैभन्दा ठूलो आइफोन एसेम्बल गर्ने कारखानामा पछिल्लो समय कोरोना महामारीका कारण भएको अवरोधले एप्पल कम्पनीले हरेक हप्ता अर्बौं डलर गुमाउनु पर्यो। हालै एप्पलको दोस्रो ठूलो आइफोन उत्पादन केन्द्रको रूपमा भारत स्थापित भएको छ। गत वर्ष एप्पल कम्पनीले भारत र चीन दुवै देशमा एकसाथ आइफोन 14 एसेम्बल एकसाथ सुरु गर्ने घोषणासहित महत्त्वपूर्ण कोसेढुङ्गा पार गर्ने योजना बनाएको थियो। तर पनि एप्पलको उक्त योजना सफल हुन पाएन। अन्ततः गत सेप्टेम्बरमा मात्रै एप्पलले भारतमा आइफोन 14 को उत्पादन सुरु गर्यो। केही पहिलेको एक रिपोर्टमा सन् 2025 सम्ममा एप्पल कम्पनीले कुल उत्पादित आइफोन मध्ये 1/4 आइफोन भारतमा उत्पादन गर्ने आकलन गरिएको छ। तर हालै सार्वजनिक एक अर्को रिपोर्ट अनुसार भारतमा आइफोन उत्पादनका सम्बन्धमा एप्पलको योजना अझै आक्रामक छ। सन् 2027 सम्ममा कम्पनीले उत्पादन गर्ने आइफोन मध्ये आधा हिस्सा भारतमै उत्पादन गर्ने उसको योजना छ। युक्रेनमा भएको हेलिकप्टर दुर्घटनामा त्यहाँका आन्तरिक मामिला मन्त्री डेनिस सहित 16 जनाको मृत्यु भएको छ। राजधानी किपको उत्तर उपनगरमा एउटा बालबालिका पढ्ने विद्यालय नजिकै हेलिकप्टर खसेको थियो। मृत्यु हुनेमा 2 बालबालिका छन्। 10 जना बालबालिका सहित 22 जना घाइते भएको र उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको बीबीसीले जनाएको छ। नोबेल पुरस्कार विजेता पत्रकार मारिया रेसालाई फिलिपिन्सको एक अदालतले कर छलीको मुद्दामा निर्दोष ठहर गरेको छ। फिलिपिनी अदालतले रेसा र उनको संस्थालाई निर्दोष ठहर गरेको हो। अदालतको फैसलालाई प्रेस स्वतन्त्रताको जितका रूपमा समेत चित्रित गरिएको छ। पूर्व राष्ट्रपति रोड्रिगो सरकारले मारिया रेसा र उनको मिडिया संस्था विरुद्ध विदेशबाट लगानी भित्राएको र कर छली गरेको आरोप लगाएको थियो। अफगानिस्तानमा अत्याधिक चिसोका कारण कम्तीमा 20 जनाको मृत्यु भएको छ। तापमानमा भएको गिरावटका कारण त्यहाँको जनजीवन नराम्ररी प्रभावित भएको छ। यसै त गरिबी, खाद्यान्न र इन्धन अभावले समस्याग्रस्त अफगानिस्तानमा चिसो बढ्न थालेपछि जनजीवन थप कष्टकर बनेको छ। अफगानिस्तानको बदविस र अन्य प्रान्तमा चिसोले कम्तीमा 4000 गाईबस्तु मरेका छन्। हेनान प्रान्तको क्षेत्रीय अस्पतालहरू चिसोका कारण बिरामी भएकाहरूले खचाखच भरिएको छ। तालिबानले गत वर्ष काबुलमा सत्ता कब्जा गरेपछि 4 करोड अमेरिकी डलरका 18 प्याकेज र 32 मिलियन अमेरिकी डलरका 30 भन्दा बढी प्याकेजहरू घोषणा गरेको थियो। सहयोगका बावजुद अफगानिस्तानको गरिबी, कुपोषण र बेरोजगारी दर अझ खस्कँदो छ। यसका साथै प्राकृतिक प्रकोपले अफगानिस्तानका लागि अवस्था अझ खराब बनाएको छ। देशले हाल इतिहासमा सबैभन्दा ठूलो मानवीय सङ्कटको सामना गरिरहेको छ। रुसले युक्रेनमा हालै गरेको मिसाइल आक्रमणमा मृत्यु हुनेको शव धमाधम फेला पर्न थालेको छ। रुसले युक्रेनको दिनिप्रो सहर स्थित आवासीय भवनमा गरेको मिसाइल आक्रमणमा मृत्यु हुनेको संख्या 40 पुगेको हो। भग्नावशेषमा च्यापिएकाहरूको थप शव फेला परेको हो। आक्रमणमा बेपत्ता भएका 32 जनाको खोजी कार्य जारी रहेको छ। युक्रेनको आवासीय भवन लक्षित आक्रमणको सर्वत्र विरोध भइरहेका बेला रुसले युक्रेनका पूर्वाधार र आवासीय भवन लक्षित आक्रमण नगरेको दावी गर्दै आएको छ।
रुसको पछिल्लो मिसाइल आक्रमणका कारण युक्रेनतर्फ ठूलो क्षति पुगेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कस्ता लक्षणहरू देखिएमा तुरुन्त थाइरोइड जाँच गर्नुपर्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। थाइरोइड भनेको एउटा ग्रन्थि हो। यो घाँटीको अघिल्लो भागमा रुद्र घन्टीको तल रहेको हुन्छ। यो ग्रन्थीले थाइरोक्सिन T3 र ट्राइओडोथाइरोनिन T4 hormone उत्पादन गर्छ। थाइरोइडको खास काम भनेको शरीरको गति नियन्त्रण अर्थात् मेटाबोलिजम गर्ने हो। थाइरोइड ग्रन्थीको काममा गडबडी भएमा यसले अनावश्यक हर्मोन बढी र आवश्यक हर्मोन कम मात्रामा उत्पादन गर्छ। हर्मोन बढी उत्पादन हुनुलाई हाइपरथाइरोइडिजम भनिन्छ भने कम हर्मोन उत्पादन गर्ने कामलाई हाइपोथाइरोइडिजम भनिन्छ। मधुमेह भएका बिरामीले वर्षको एकपटक थाइरोइडको पनि परीक्षण गर्नुपर्छ। कहिलेकाहीँ हाइपरथाइरोइडिजममा मधुमेह रोग पनि देख्न सकिन्छ। त्यसमा थाइरोइड निको हुनसाथ मधुमेह पनि आफै निको भएर जान्छ। अब कस्तो लक्षणमा थाइरोइड चेक गर्ने त? धेरै मोटाउने वा दुब्लाउने भएमा, धेरै जाडो वा गर्मी महसुस भएमा, मुटुको धड्कन छिटो छिटो भएमा, घाँटी सुन्निएमा, कब्जियत हुने वा धेरै दिशा लाग्ने भएमा, महिनावारी गडबड भएमा, काम गर्न गाह्रो वा अल्छी लाग्ने भएमा, कपाल धेरै झरेमा, छाला सुक्खा हुने र नङ भाँचिने भएमा, आँखा हेर्न असजिलो भएमा, शरीरको तापक्रम बढ्ने भएमा, बढी भोक लाग्ने तर दुब्लाउँदै जाने समस्या भएमा, मन बढी आत्तिने र मानसिक तनाव बढी भयो भने पनि तपाईँले थाइरोइड चेक गर्नुपर्ने हुन्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।